हेलो एभ्रिवान, नमस्ते, welcome or welcome back to my YouTube channel है। सो हेरिहाल्नु न आजको हाम्रो वेदर चाहिँ कस्तो छ, देखिहाल्नु भयो होला नि, एकदम क्लाउडी फगी, आज एकदम धुमिरहेको छ हो हाम्रोतिर चाहिँ वेदर। सो रेगुलर पानी परेको परेको छ क्या अस्तिदेखिको ननस्टप, आज नि पानी पर्ला जस्तो छ। हजुर यो चाहिँ नाना, गुड मर्निङ।
Good morning.
आज चाहिँ दिन उग्रिँदैन कि क्या हो? अब
हामी त चिया खाएर मर्निङ।
गुड मर्निङ एभ्रिवान।
चिया खाएर
यहाँ चाहिँ हाम्रो दुईजना भाउजू चाहिँ बिहानै चिया पिउन आउनु भइसक्यो है। चिया
चिया कपै, तर के गर्नु, हामीलाई चाहिँ यत्रो कपमा हुँदैन, यत्रो त कपमा एकभरि। म त दुईमा खाइसकेँ।
सबैजनाले चिया पिइरहनु भएको रहेछ। अन्त खोइ घाम चाहिँ आज।
घाम त हिजो।
साथीहरू के भन्नु है, हिजो चाहिँ मलाई एलर्जी कस्तो डरलाग्दो भएको थियो नि त, अन्त अहिले चाहिँ अलिक ठिक भयो। राति त त्यो मैले लोसन नलगाएको भए त म त त्यहीँनिर मर्थेछु, यस्तो डरलाग्दो चाहिँ एलर्जी भएको के। सो अब चाहिँ नानीलाई खाजासाजा बनाउँछु हो। आज त दिन त उग्रिला जस्तो छैन है, तर राम्रो लागिरहेको छ यस्तो खालको वेदर चाहिँ। सो म चाहिँ यहाँ नानाहरूको घरमा सुत्छु हो। अब सबै ओछ्यानहरू उठाउँछु, त्यहाँदेखि चाहिँ आएर छोरालाई खाजा बनाइदिन्छु। छोरा पनि सुतिरहेको छ तर अहिले त अन्धकार, हेर्नु न लाइट नबाल्दा त भित्र त 6:30 भइसक्यो, 7 बज्न लागिसक्यो है आज। साथीहरू हेरिहाल्ने हाम्रोतिर चाहिँ बिहानै पानी परेर हो, दिन चाहिँ उग्रियो, पानी परिहाल्यो। अन्त के गर्नु काम अब कसरी गर्ने यस्तोमा है। यस्तो मजाले परिरहेछ, यस्तो जाडो हुनु थाल्यो कि हाम्रोतिर चाहिँ अहिले झन् साह्रो। हिल्लै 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 रेडी भयो कि स्कुल जानु? छुट्टी आज? ए ओ सो अब चाहिँ म गएर खाना बनाउँछु हो। नानीलाई चाहिँ आलु दिनु भइसक्यो आमाले, अब चाहिँ म भात सब्जी बनाउँछु। अनि नानीलाई पनि आज एकैचोटि चिकनसँग खाना दिने हो। आज विकली वान्स चिकन दिन्छु नि त म।
के गर्छ, खेल्छ नि छोरा।
यत्रो जग्गामा थोरै खेल्दैन,
हेर यत्रो खेलेको खेलाउँदा जस्तो
यति स्पेस छ कि यहाँ एउटा खाट छ, यहाँ एउटा खाट, बिचमा यस्तो कति धेरै खेल्छ छोरो त है।
दुई खाट खेल्छ यो।
बस्दै गर ल, म तिमीलाई बस्दै गर्नुहोस् ल, म माम बनाएर आउँछु। बोल्नु दिँदैन त अन्त।
नानालाई जानु खोजेको ए
हेरिहाल्ने साथी हो, भुटानको ब्रान्ड, भुटानको विस्की हो। कसरी रहेछ हौ यो चाहिँ, यसको प्राइस कहाँ हुन्छ? प्राइस त हुँदैन रहेछ हो, नानाले मगाउनु भएको रहेछ। कस्तो मजाले बले, अब बल्यो। अब चाहिँ यसमा बसाउँछु सानो कराई हो। यसमा चाहिँ पहिला चाहिँ आमाहरूको लागि बनाइदिन्छु, आमाहरूको लागि चिकन। यो पोटा कलेजी चाहिँ आमाहरूको लागि हो, मासु पनि मिक्स गरिदिएको छु। अनि अब हाम्रो लागि बनाउनु पर्छ है। अनि यहाँनिर पनि पो छ त, ए यो त लाउनु बिर्सेछु नि हौ, यो नै लगाइदिन्छु आधी, नानीले यत्रो खाँदैन नि त, नानीलाई पनि बनाइदिन्छु। यो लगाइदिनु अलिकति भयो भने चाहिँ नानीलाई त। यो चाहिँ भर्खर लाएँ, अघि बिर्सेछु पो मैले लगाइदिने। नानीले दाँतले तान्छ नि त, त्यही भएर एउटा चाहिँ लामो लगाइदिएको पिस।
लामो नमानेर घर बस्ने बोक्ने खेल्ने मान्छे
खै भाइ यता हेरौँ त, ए घरभित्र बस्ने मान्दैन, अन्त बोजूले पानी झरीमा नि घुमाउनु पर्छ नि। पिकाबु छ्या, I see you, I see you. यहाँनिर चाहिँ छ राइस हो, यहाँनिर पाक्यो हाम्रो मटर र आलु मजाले। यो चाहिँ ग्रेभी हालेको हो। यो चाहिँ हिजो खास चटपटेको लागि भिजाएको थियौँ कि हामीले खाएन नि त चटपटे राति।
उठ्ने त भक्क आफै खाइजाएको
अनि यो चाहिँ हो चिकन आमाहरूको लागि। अनि यहाँ साग। अन्त थाक्ने रहेछ त तिम्रो मामु त। भाइ हेर्नु न रमाएको त्यहाँ पो त, टिप्दिन्न अब त।
आइज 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 आइज।
छैन छैन छैन।
अहिलेसम्म सुतेर उठेको। आजको दिन चाहिँ हामी सुतेरै बित्यो। के पकाउनु हुँदैछ आपाले चाहिँ यस्तो धुवा धुवा बनाएर हेर्नु न।
बोजू
छोरा चाहिँ घुम्नु निस्क्यो ठुलो मामुसँग।
बोजू भन,
हाई भनिदेऊ न, हाई।
बोजू भन, हाई भन।
भर्खर निन्द्राबाट उठेको नि त ऊ पनि। राइस र एलोभेराको पेस्ट हो यो चाहिँ, मैले होइन बहिनीले बनाएको उसले। सो यसलाई चाहिँ मजाले भिजाएर राखेको 2-3 दिनसम्म। त्यहाँदेखि चाहिँ हामीले यसलाई पेस्ट बनाएको छु हो। अन्त यहाँ एलोभेरा मिक्स गरेको भर्खर। अब चाहिँ हामी लगाउँदैछौँ। यसलाई त एप्लाई पनि गरिसकेँ स्किनमा हो। सो म पनि अब एप्लाई गर्दैछु। मेरो छोराले चाहिँ नि यसलाई खाना भनेर खानु आइरहेको थियो अघिदेखिको। सो हल्का कोही कोही बेला त है स्किन केयर पनि गर्नु पर्यो नि। तिमी पनि लाउने?
तिमीहरू भिडियो बनाउँदा संसार कुन झर्छ त।
आउनु नि लाउनु दिदी।
नानी नगर।
मैले चाहिँ भिडियो बनाउनुले गर्दा नि नानाको गाना पनि बन्द गरिदिइरहेको छु,
आमाले त म मात्रै लाउँछ खालि।
कपिराइट लाग्छ नि त फेरि। नानीहरू भएपछि चाहिँ के हो स्किन केयर, के हो बडी केयर, के हो ड्रेसअप हो, खत्तम हुने रहेछ है। के आपाले के भन्नुहुन्छ है? हाम्रो आपाले हेर्नु ल मलाई पुरा कराउनुहुन्छ, हाँस्नु नि सकेको छु। आपा यहाँ हेर्नु।
के काम नपाएर तेरो काम पाउँदैन कि अनि।
सो गाइस आज चाहिँ दिनभरि पानी परेको थियो होइन। अन्त अब काम कुरो केही छैन, अब यत्तिकै पल्लो घर गयो ओल्लो घर आयो, खायो बस्यो, त्यही नै हो हाम्रो काम। त्यही भएर आज हामीले टाइम पनि पायौँ हल्का स्किन केयर गर्ने हो। यहाँ हेरिहाल्ने हाम्रो दिदीबहिनीहरू चाहिँ चार दिदीबहिनी चाहिँ यहाँ छौँ है हामी।
अनि यहीँ भित्र होइन, यो चामल सकेर हेर्दैछु म त।
हाम्रो नानाले चाहिँ भात चाहिँ कहिले बनाउनु हुन्न कि, खालि जाँड।
नभन्न हौ, जाडो
होइन होइन, मैले ढाँटेको होइन, हेर्नु है साथीहरू, यहाँ पनि जाँडकै लागि एक कुकर भात पकाइराख्नु भएको छ।
तेरो दिदी त जडिया रहेछ। खानेकुरा पकाउन अल्छी लाग्छ, खाना चाहिँ पकाउन अल्छी लाग्छ।
त्यही त
तेरो आज बटर के हो, रातै रातै बटर
दिदीबहिनीहरू चाहिँ यस्तो छौँ है बेला भएर।
यहाँनिर पक्रिनु बहिनी खाँदैन, बहिनी पक्रिन।
थुप्रो दिदीबहिनी भएको नि एकदम राम्रो जस्तो लाग्छ कोही बेला त। कोही कोही बेला यसरी भेला हुन्छ नि। म त
त्यो त यसले खान्छ, यसले
यी हेरिहाल्ने हाम्रो नानाको जाँड चाहिँ
यसले नै खान्छ नि, यसले पो खान्छ।
एक बयम थियो सकेर यति पारेछ यहाँ ऊ जाँड खानेहरू।
मलाई लाउँदैछ हेर, आफूले बनाउनु लगाएर मलाई। ए यसले खाने चाहिँ यही फोटो चाहिँ खाइहाल्छ।
सो साथीहरू अहिले चाहिँ छोरा र म चाहिँ वकिङमा निस्केको हो। मेरो छोरा चाहिँ यहाँ चाहिँ गाई हेर्दै कराइरहेको छ। अनि उसलाई चाहिँ यसै बाहिर एकछिन निकालेको। हेर्नु न कस्तो चिसो पो रहेछ बाहिर त हो, पानी परेर हावा आएर हो। उसलाई मैले टोपी लगाइदिनँ, अन्त उसलाई टाउको दुख्छ होला बेलुका। सो आज चाहिँ साथीहरू हामी सुतेरै दिन गयो। कोही बेला काम भएको बेला बिहानदेखि बेलुकासम्म काम हो, कोही बेला चाहिँ फेरि बिहानदेखि बेलुकासम्म सुताइ हो। आज सेम त्यस्तै भयो। सो नानीलाई पनि वाक्क लाग्यो भनेर वकिङमा निकालेको मैले हो। आज त हेर्नु न गाना गाएको। अघि हामीले चाहिँ फेस प्याक लगाएको थियौँ होइन, चामल र एलोभेराको। सो हेरिहाल्नु मेरो स्किन कस्तो भएको छ हो। मलाई त कस्तो लाग्यो भन्दाखेरि त कस्तो अब आजै फर्स्ट टाइम लगाएको, मैले त्यस्तो खालको उयो नै पाइनँ हौ, त्यस्तो खालको अब के त रिजल्टै पाइनँ। कस्तो भनौँ अब अलिकति मेरो के भन्छ ओइलिनेस चाहिँ अलिकति गयो हो। नानी हेर्न त भाइ, यहाँ हेर्नुहोस् न। अन्त हो गाई हेरेको हेर्नु, अबि अघि तरुल खाएर त गाई हो अब लु हेर्ने लु हिँड। उसलाई त गाई त देखाउनु, गाई त साह्रै मनपर्छ क्या। हेर्ने गाई हेरेको खै गाई हेर्नु न साथीहरू, जहाँ गए पनि उसले चाहिँ गाई चाहिँ हेर्नु छोड्दैन है। उसको नानाले यहाँ क्लिप लगाइदिइरहेको थियो, ला खुस्किस पो। यहाँ हेरिहाल्नु, हाम्रो भाउजूले पठाइदिनु भएको यहाँनिर चाहिँ छ चाउमिन, चिकन एन्ड यो चाहिँ राजमा हो। यो चाहिँ जिरा राइस, कस्तो दामी रहेछ हौ जिरा राइस। चिकन थुक्पा भाउजूले पठाइदिनु भएको, thank you भाउजू। घर चाहिँ मैला भन्नुहुन्छ होला, यो चाहिँ मेरो छोराले मैला पारेकै मुखबाट निकाल्दै, उसलाई चिकनहरू सबै निकाले मुखबाट, रस मात्रै खान्छ खालि, सबैले खाना खाँदो रहेछ। साथीहरू म चाहिँ यहाँनिर चाउमिन खानु पऱ्यो पहिला चाहिँ, आधी चाहिँ मैले आमाहरूलाई दिएँ हो, अलिकति चाहिँ म खाने हो। चाउमिन दामी भयो। साथीहरू मेरो आजको भ्लग चाहिँ यति नै हो। Thank you so much for watching my videos and keep supporting me. So आजलाई बाई बाई।